नजिकपनले, व्यवहारले, सङ्गठनले, आवश्यकताले, जनताको चाहनाले, कार्यकर्ताको दबाबले यो एकता भएको हो। अध्यक्षहरूले सही गरिसकेपछि पनि अफिसियल किन भएन भन्ने नेपाल कम्युनिस्ट पार्टीको सरकार 5 वर्षसम्म चल्छ, यो स्थायी सरकार हो। बाह्य शक्तिहरूको प्रभाव कुनै न कुनै हिसाबले यहाँ देखाउन उनीहरू खोज्छन्। अनेक देशका राजदूतावासहरूको के के यहाँ धन्दा छ, सिस्टममा बजेटको किताबै च्याते हामीले। यदि यो सिस्टम बदल्ने हो भने शासकीय प्रणाली बदलौँ।
दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि समीक्षात्मक विश्लेषणात्मक कुराकानी गर्नका निम्ति आज हामीले नेकपाका प्रभावशाली नेता योगेश भट्टराईलाई साक्षात्कार गराउन गइरहेका छौँ। स्वागत छ योगेश सर एभरेस्ट टिभीमा।
हस्, धन्यवाद।
पछिल्लो समय सत्ता राजनीतिभित्र बडा एउटा चर्को बहस जस्तो, खटपटी जस्तो, कता कता के के मिले जस्तो नमिले जस्तो देखिँदैछ, के भएको यस्तो?
अब मकै भुट्ने हाँडीमा चाहिँ एउटा मात्रै मकै राख्यो भने त केही पनि हुँदैन। धेरै मकै राखेपछि त एकअर्कामा ठक्कर त अलिअलि खान्छ, तर त्यो ठक्कर खाएर एकले अर्कोलाई नोक्सानी गर्दैन, त्यसले एकले अर्कोलाई सुधार्छ, अझै राम्रो बनाउँछ। त्यसैले अहिले हाम्रो पार्टीभित्र पनि जे जस्ता छलफलहरू सार्वजनिक भएका छन् त्यसले पार्टीलाई कुनै नोक्सानी गर्दैन। पार्टीलाई अझै पारदर्शी बनाउन, पार्टीलाई लोकतान्त्रिक बनाउन, पार्टीभित्रका समस्याहरूमा आम कार्यकर्ता र जनतालाई समेत ध्यान आकर्षण गर्न त्यसले मद्दत गर्छ। अब तपाईँले ठ्याक्कै विषयवस्तु के सोध्न खोज्या हो त्यो सोध्नुभयो भने म थप बताउँछु।
विषयवस्तु पार्टीको दुई सरकार छ, नेकपाको सरकार छ, नेकपाकै अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, तर त्यो प्रधानमन्त्री र पार्टी अध्यक्षका बीचको दोहोरो नेतृत्व अनि दोहोरो सञ्चालन यस्ता खालका कुराले खटपटी सिर्जना भएको कुरा नै मैले त्यतातिर नै फोकस गर्न खोजेको छु तपाईँलाई। प्रचण्ड प्रधानमन्त्री बन्ने कुरा आइराखेको छ, केपी ओलीले व्यङ्ग्यात्मक ढङ्गको उत्तर दिइराख्नु भएको छ, तपाईँहरू मिलाई मिलाई भनिराख्नु भएको छ, होइन यो राम्रै हो, यसले फाइदै गर्छ भन्दै हुनुहुन्छ, तर व्यङ्ग्य, खिसीट्युरी, आरोप प्रत्यारोप जस्तो सुरु भएको छ नि।
अब बुझेँ। अब गएको चुनावमा नेपाली जनताको एउटा लामो प्रतीक्षापछि स्थायी सरकार, बलियो सरकार बनाउने जुन चाहना हो त्यो पुरा भएको छ। नेपाल कम्युनिस्ट पार्टीले सर्वत्र बहुमत प्राप्त गरेको छ, प्रदेशदेखि केन्द्रसम्म र स्थानीय तहमा पनि। यसलाई हामीले दुरुपयोग हुन दिनु हुँदैन, यसको सदुपयोग गर्नुपर्छ। म एउटा पार्टीको सदस्यको हिसाबले यो सदुपयोग होस् भन्ने अपेक्षा राख्छु जहिले पनि, किनकि सत्ताको दुरुपयोग भयो, शक्तिको दुरुपयोग भयो भने फेरि कहिले पनि उठ्न नसक्ने गरी पछाडिने खतरा हुन्छ। त्यसैले म हाम्रो नेताहरूलाई पनि जहिले पनि भन्छु कि त्यो कुराबाट सचेत हुँदै हामी अगाडि बढ्नुपर्छ। अब पछिल्लो दिनमा दुईटा पार्टी बिचमा हामी एकता गरेर आयौँ, तब नै यो परिणाम प्राप्त भएको हो। एक्ला एक्लै लडेको भए दुईटाले नै यो परिणाम त हात लाग्दैन थियो, हैन? होला कोही ठुलो पार्टी हुन्थ्यो होला, कोही अलिक सानो पार्टी हुन्थ्यो होला, तर चाहिँ कम्युनिस्ट पार्टीको बहुमतै आउने कुरा कठिन हुन सक्थ्यो। त्यसो हुनाले नेपाली जनताको चाहना पनि हाम्रा सैद्धान्तिक हिसाबले हामी दुईटा पार्टीको बिचको नजिकपनले, व्यवहारले, सङ्गठनले, आवश्यकताले, जनताको चाहनाले, कार्यकर्ताको दबाबले यो एकता भएको हो। यो एकता गर्ने प्रक्रियामा अनेक चरणमा विभिन्न कुराकानी भएका छन्। त्यही सिलसिलामा दुईटा अध्यक्षका बीचमा भएका दस्तावेजहरू सार्वजनिक भएर त्यसले एउटा छलफलको रूप लिएको छ। त्यसबाट म आत्तिनुपर्छ जस्तो लाग्दैन। त्यो भएकै हो, जे भएको भएकै आएको हो, त्यो कुनै नक्कली कागज आएको त होइन। त त्यसलाई पनि हामीले आजको परिवर्तित सन्दर्भमा कसरी कार्यान्वयन गर्दै जाने भन्ने छलफल गर्नुपर्छ। पहिलो कुरा त त्यो पार्टीको अफिसियल डकुमेन्ट भएको छैन। अब अध्यक्षहरूले सही गरिसकेपछि पनि अफिसियल किन भएन भन्ने प्रश्न पनि उठ्छ। अध्यक्षहरूले सही गरे पनि उहाँहरूले हामीले यस्तो सही गरेका छौँ भनेर पार्टीलाई पार्टीको बैठकमा औपचारिक ढङ्गले आजसम्म जानकारी दिनुभएको छैन। त्यसकारण त्यो पत्रप्रति मूलत अहिलेसम्म भन्ने हो भने दुईजना अध्यक्षहरू र त्यहाँ हस्ताक्षर गर्ने अर्का दुईजना नेताहरू नै ज्यादा जिम्मेवार हुनुहुन्छ, जवाफदेही हुनुहुन्छ र त्यसको पृष्ठभूमि उहाँहरूलाई ज्यादा थाहा छ। हामी यति भन्छौँ कि नेपाल कम्युनिस्ट पार्टीको सरकार 5 वर्षसम्म चल्छ, यो स्थायी सरकार हो। यसले एउटा 5 वर्षसम्म राम्रो पर्फर्मेन्स दिनुपर्छ। अब नेताहरूको जिम्मेवारीको सम्बन्धमा कुनै आवश्यकता पर्यो भने हामी बीचबीचमा छलफल गर्दै जानुपर्छ। हाम्रा विगतका अभ्यासबाट पनि हामी के शिक्षा लिनुपर्छ भने एक अर्काप्रतिको अविश्वासले त हामी जान सक्दैनौँ, एकअर्काप्रति त विश्वासै बन्नु पर्यो, आशंकाको वातावरणले त अगाडि बढ्न सकिँदैन। त्यस कारणले नेतृत्वको बिचमा विश्वास पनि हुनु पर्यो, नेतृत्वको बिचमा हार्दिकता पनि हुनु पर्यो र नेतृत्वले आफूले गरेका समझदारीहरूको कार्यान्वयन गरेर दृढता पनि देखाउनु पर्यो र समझदारीहरू नयाँ सन्दर्भमा केही परिवर्तन गर्नुपर्ने भएछ भने बसेर गर्नु पनि पर्यो। मलाई लाग्छ कि त्यस सम्बन्धमा हामीले भन्ने कुरा यही नै हो।
भनेपछि आलो पालो जुन सम्झौता भएको छ त्यो सम्झौता अनुसार नै गर्नुपर्छ भन्ने तपाईँको कुरा हो।
होइन, आलो पालो गर्नुहुन्छ कि गर्नु हुँदैन कि भन्ने प्रश्नको उत्तर हामीले दिने होइन, अहिले हाम्रो लेभलबाट दिने होइन, होइन। त्यो कि त केपी ओलीले दिने जवाफ हो कि प्रचण्डले दिने जवाफ हो, होइन। उहाँहरूका कुरा सार्वजनिक ढङ्गले हामीले सुनेकै छौँ, त्यसमा धेरै ठुलो उथलपुथल पनि आएको जस्तो लाग्दैन, उथलपुथल ल्याउनु पर्ने आवश्यकता पनि देखिँदैन। किनकि एकजना अध्यक्ष कमरेड प्रचण्डले यस्तो यस्तो सहमति भएको छ भन्नुभयो, अर्को अध्यक्ष प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले त्यो सहमति भएकै हो भन्नुभयो भनेपछि उहाँहरू दुवै त्यो सहमतिप्रति इमान्दार हुनुहुन्छ भन्ने देखिन्छ, हैन। अब पार्टीभित्र ल्याएर ल यसमा छलफल गरौँ भन्नुभएछ भने नेतृत्व आलोपालो गर्नु ठिक छ कि छैन, त्यो उचित हो कि होइन, त्यसले परिणाम कस्तो देला भन्ने सन्दर्भमा मैले आफ्नो राय त्यहाँ राख्न सक्छु। तर अहिले सार्वजनिक ढङ्गले यसमा कुनै मत राखेर मत राख्नुपर्ने औचित्य म देख्दिनँ।
योगेशजी,
मैले फेरि पनि भने कि एकताको बेलामा भएका सहमति समझदारीहरू जे छन् एकअर्काप्रति उदार भावले ती सहमति समझदारी कार्यान्वयन गर्नुपर्छ र नयाँ सन्दर्भमा आवश्यक पर्यो भने थप छलफल गरेर अगाडि बढ्नुपर्छ।
तपाईँको धारणा त्यही हो। यो निष्कर्ष लगभग यहाँनिर यति भएपछि दर्शकले बुझ्नुहुन्छ, एउटा खालको सन्देश पनि जान्छ।
हजुर,
अब त्यो पाटोलाई छोडेर यो सरकारप्रति नागरिकहरू चौतर्फी निराशा बढी व्यक्त गरेको, कताकति चाहिँ असन्तुष्टिहरू सडकमा बढ्न थालेको, त्यो देखिन थालेको जस्तो पनि कताकति देखिन्छ। यस्तो महसुस गर्नु भएको छ तपाईँले?
यसमा दुईटा कारणहरू छन्। कमजोरीहरू हाम्रो सरकारप्रति पार्टीप्रति भएका टिप्पणीबाट हामी जानकार छौँ। त्यसका दुईटा कारण मैले बताउन खोजेको। एउटा चाहिँ त कम्युनिस्ट पार्टीको बहुमत आउने ख्यालले मान्छेमा छटपटी छ, त्यो छटपटी विभिन्न ढङ्गले प्रकट हुन्छ। संसदमा पनि प्रकट भएको छ, संसद बाहिर पनि प्रकट भएको छ, कतिपय ठाउँमा विभिन्न साधनहरूलाई प्रयोग गरेर त्यो असन्तुष्टि छटपटीहरू प्रकट भएका छन्। र ती मलाई लाग्छ ज्यादातर नियोजित खालका छन्। एउटा राजनीतिक दलले अर्को राजनीतिक दलमाथिको आलोचना टिप्पणीको रूपमा छन्। काङ्ग्रेस र काङ्ग्रेससँग नजिक भएका बुद्धिजीवीहरू, काङ्ग्रेसी नेताहरूले नेपाल कम्युनिस्ट पार्टीको सरकार बनेकोमा आफ्नो असन्तुष्टि व्यक्त गरिरहँदा यो सरकारलाई आलोचना गर्ने शैलीमा त्यो आएको छ। त्यसलाई हामीले त्यही ढङ्गले हेर्नुपर्छ। अर्को केही स्वतःस्फूर्त ढङ्गले पनि आएको छ, त्यसलाई हामीले सकारात्मक ढङ्गले हेर्नुपर्छ। जो स्वतःस्फूर्त ढङ्गले हाम्रा बारेमा टिप्पणी आएको छ त्यसप्रति हामीले जवाफदेही बन्नुपर्छ। त्यो किन आएको छ भन्दा गएको आर्थिक वर्षमा हामीले जति खास गरिकन विकास निर्माणका काममा जति प्रगति हासिल गर्नु पर्थ्यो त्यति गर्न सकेनौँ। हामीले छुट्याएको पुँजीगत खर्च नै हुन सकेन। किन सकेन भन्दा संरचनाहरू थिएनन्, सङ्घीयताको नयाँ अभ्यासमा थियौँ, हिजोको जस्तो तल अख्तियारी दिने अवस्था थिएन, किनभने तल अफिसहरू बनेका थिएनन्, कर्मचारी थिएनन्, नियम कानुनहरू पनि थिएनन्। त्यसो हुँदा त्यसको व्यवस्थापनमै लामो समय हामीले बितायौँ र यो गएको साल उत्साहजनक ढङ्गले प्रगति भएन। त्यसलाई मलाई लाग्छ कि जनसमुदायले पनि त्यसबाट हामीलाई बुझ्नुहुन्छ जस्तो लाग्छ, हाम्रो बाध्यतालाई उहाँहरूले बुझ्नुहुन्छ। अब यो पटक नयाँ बजेट जुन प्रस्तुत भएको छ भर्खरै संसदमा, त्यसमा छलफल पनि चलिरहेको छ। यो बजेटले केही उत्साह ल्याएको छ। मलाई लाग्छ कि आउने साल जनसमुदायमा एउटा उत्साहको वर्ष हुन्छ। त्यसले कति माथिल्लो हाइट लिन्छ त्यो उत्साहले अहिले म भन्न सक्दिनँ, तर अघिल्लो वर्षको भन्दा प्रगति हुन्छ त्यसमा। किनकि यो बजेटले आउने वर्षको बजेटले एकातिर सामाजिक सुरक्षाको कुरालाई पनि सन्तुलित ढङ्गले नै सम्बोधन गरेको छ। ज्येष्ठ नागरिक भत्तादेखि लिएर एकल महिलाहरूले पाउने, अपाङ्गताले पाउने, लोपोन्मुख जातिहरूले पाउने, पछाडिको क्षेत्रले पाउने लगायतको क्षेत्रमा सामाजिक सुरक्षा जति हामी सक्थ्यौँ हाम्रो बजेटको आकार अनुसार, क्षमता अनुसार त्यसलाई सकारात्मक ढङ्गले सम्बोधन गरेका छौँ। दोस्रो, पूर्वाधारको विकासको सन्दर्भमा आउने साल केही आयोजनाहरूलाई कम्प्लिट गर्ने भनेका छौँ हामीले। त्यो कम्प्लिट गर्दा यसको परिणाम आउँछ। जस्तो हुलाकी राजमार्ग पूर्व पश्चिम आउने साल लगभग यो कम्प्लिटै हुन्छ, त्यसको निम्ति पर्याप्त बजेट पनि छुट्याइएको छ। मध्य पहाडी लोकमार्ग यो आउने साल लगभग यो पनि कम्प्लिटै हुन्छ। यसले एकातिर हुलाकी राजमार्गले तल तराई मधेससँग, खास गरी इन्डियासँग जोडिएको दक्षिण भागको क्षेत्रलाई, जनसमुदायलाई त्यहाँको सामाजिक स्तर उठाउन, आर्थिक अवस्था उठाउन, त्यहाँको चेतना, त्यहाँको व्यापार व्यवसाय, आवत जावत कनेक्टिभिटीमा ठुलो सहयोग गर्छ। दक्षिण भारतसँगको कनेक्टिभिटी पनि त्यसले मद्दत गर्छ। मध्य पहाडीले बिचको पहाडी भूभागमा एउटा आर्थिक क्रियाकलापलाई बढावा दिन्छ र जनताको व्यावसायिक क्षमतालाई बढाउँछ, उत्पादन क्षमतालाई बढाउँछ। त्यसले अवश्य पनि त्यहाँको मानिसहरूले फाइदा लिन सक्नुहुन्छ। त्यस्तै पूर्व पश्चिम हाइवेलाई स्तर उन्नति गर्ने कुरा हामीले गरेका छौँ। त्यसले चाहिँ नि जुन मेरुदण्डको रूपमा रहेको छ पूर्व पश्चिम हाइवे, त्यसको स्तर उन्नतिले थप चाहिँ आर्थिक क्रियाकलापहरू अगाडि बढ्छन्। उत्तर दक्षिण नाका जोड्नको निम्ति विशेष गरी अब चीनसँग 9वटा नाकामा हामी 9वटा नाका खुला गर्ने भनेर यस अगाडि नै हाम्रो सरकारको प्रतिबद्धता छ। चिनिया सरकारसँग पनि त्यो संयुक्त हाम्रो प्रतिबद्धता हो। त्यसअनुसार जस्तो अब अहिले जम्मा 2वटा नाका चलिरहेको छ रसुवा र तातोपानी। आउने वर्ष हाम्रो जोड के छ भने अरू 3टा नाका चाहिँ चलाउँ, ओलाङचुङगोला, किमाथानका र कोरला, 3टा नाका चल्न सक्छ। त्यसको निम्ति कामहरू अगाडि बढ्छन् हैन। यसै आउने वर्ष हाम्रो आर्थिक क्रियाकलापले, विकासको पक्षले एउटा गति पक्रिन्छ, त्यसबाट केही परिणाम हाम्रो आउँछ, हाम्रो प्रति व्यक्ति आय बढ्छ, हाम्रो जिडिपी बढ्छ, हाम्रो नेपालमा एउटा मध्यम क्लासको जनसमुदायको सङ्ख्या पनि बढ्दै जान्छ, उद्यमशीलता बढ्दै जान्छ, उत्पादनको क्षेत्र बढ्दै जान्छ। त्यो अपेक्षा हामीले गरेका छौँ। तर यसमा केही चुनौती छन्, ती चुनौतीलाई पनि हामीले देखेका छौँ। खास गरी सुशासनको चुनौती छ, भ्रष्टाचारको चुनौती छ। आयोजना कम्प्लिट त गर्ने भनेका छौँ, जस्तो अब मेलम्ची भनौँ न, आजभन्दा 5-7 वर्ष अगाडि नै कम्प्लिट हुनुपर्ने आयोजना अझै पनि अल्झिया छ, अल्झिया छ, अल्झिया छ, त्यस्तो भइरहेको छ। आउने साल हामी मेलम्चीलाई पनि कम्प्लिट गर्ने कोसिस गर्छौँ। आउने साल 2वटा अन्तर्राष्ट्रिय विमानस्थल अपरेसनमा आउँछ, गौतम बुद्ध भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अगाडि बढ्छ। त्यस्तै भनौँ न अपर तामाकोशी लगायतका जलविद्युत आयोजनाबाट झन्डै 1000 मेगावाट बिजुली आउने साल हाम्रो केन्द्रीय प्रसारणमा थपिन्छ। यसले फाइदा के हुन्छ त भन्दा अहिले हामी लोड सेडिङ जुन मुक्त गरेका छौँ लगभग, त्यो लोड सेडिङ मुक्त गर्नमा एउटा ठुलो विद्युत भार चाहिँ विदेशबाट हामीले किनेका छौँ, भारतबाट किनेका छौँ। 450 मेगावाट जति भारतबाट हामी किन्छौँ र भारतसँग महँगोमा किन्छौँ, यहाँ नेपाली उपभोक्तालाई सस्तोमा हामीले बेच्छौँ। भारतसँग किन्दाखेरि डाइरेक्ट भारतका कम्पनीहरूलाई, भारत सरकारलाई हामी 18 देखि 20 अरब रुपियाँ बिजुलीको भुक्तानी गर्छौँ। अनि नेपालमा ल्याएर नेपाली ग्राहकहरूलाई सस्तोमा बेच्नु पर्यो।
हाम्रो रेट जुन छ त्यो सस्तो छ। त्यस हिसाबले ग्राहकलाई दिँदा पनि सब्सिडी दिन्छौँ भनेपछि त्यहाँ अर्को 15-20 अरब रुपियाँ सब्सिडी जान्छ भनेपछि झन्डै 30-35 अरब जति बिजुलीमा यसरी जाँदो रहेछ हाम्रो। त आउने वर्ष 1000 मेगावाट बिजुली थपियो भने सिधै भारतसँग किनिएको पैसा त हामीले तिर्नु परेन नि, अब हामीलाई नै पर्याप्त भएपछि हामी किन्न छोड्छौँ हैन। त्यसले जब 1000 मेगावाट थपिन्छ, अर्को 3 वर्षमा झन्डै 3000 मेगावाट थपिन्छ, यसले औद्योगिक वातावरण बन्छ, ठुला उद्योगहरू चल्न थाल्छन्। यसले चाहिँ नि अर्को त के गर्छ भने पेट्रोलियम पदार्थको जुन तहको खपत छ हाम्रो, त्यो खपतलाई पनि घटाउँछ। पेट्रोलियम पदार्थ भन्ने चाहिँ हामीले किनेरै ल्याउने हो, हामीसँग त छैन त्यो हैन। डिजेल ल्याउने हो, पेट्रोल ल्याउने हो, ग्यास ल्याउने हो। जब बिजुली हामीसँग पर्याप्त हुन्छ हामी वैकल्पिक व्यवस्थामा जान्छौँ। जस्तो भनौँ न अब इलेक्ट्रिक भेहिकलहरूमा जान्छौँ, घरमा खाना पकाउँदा चाहिँ ग्यासको सट्टा इलेक्ट्रिक प्रयोग गर्न थाल्छौँ। यसले पेट्रोलियम पदार्थको खपतलाई पनि घटाउँछ र यी सबै कुराले व्यापार सन्तुलनमा एउटा महत्त्वपूर्ण टेवा दिन्छ। यो आउने सालमा निस्किने रिजल्ट हो। त्यसैले हामी जहिले पनि भन्दैछौँ कि अब हामी तथ्याङ्कमा देखाउँछौँ है, डाटामा देखाउँछौँ। अहिलेसम्म हामीले कुराकानी गरेर यस्तो गर्छौँ भन्दै आयौँ, तर आउने साल हामी चाहिँ डाटाबाट देखाउँछौँ हाम्रो ग्राफ कति उक्ल्यो, कुन कुन सेक्टरमा कति उक्ल्यो, त्यो हामी देखाउँदै जान्छौँ।
ठिक छ योगीजी, त्यो एउटा सपना भयो, विकासको एउटा कार्यक्रम भयो, त्यो खालको त्यो हुने कुरा हो।
होइन, यो सपना होइन, यो हुने नै कुरा हो, आउने साल हुने कुरा
कति भइराखेकै आयोजनाहरूलाई सम्पन्न गर्ने कुराले नै पनि धेरै ठुलो उपलब्धि हासिल गर्ने र जनतामा सेवा सुविधा पुग्ने खालको स्थिति पनि छ।
हो।
साना साना प्रयत्नहरूले ठुला कामहरू सम्पन्न गर्ने एउटा स्थिति पनि छ, नभएको होइन। तर फेरि यसमा साझेदार बन्ने कुरा त निजी क्षेत्र पनि उति नै महत्त्वपूर्ण कुरा हो। तर बजेटले निजी क्षेत्रलाई त्यस्तो साह्रो उत्साहित गर्न सकेन भन्ने प्रतिक्रिया निजी क्षेत्रले दिइरहँदाखेरि कसरी कार्यान्वयन होला भन्ने एउटा आशंका पनि छ।
होइन, आजै मात्रै मैले एफएनसिसिआईको उद्योग वाणिज्य महासङ्घको वक्तव्य पढेको थिएँ। उहाँहरूले बजेटको प्रशंसा गर्नुभएको छ, स्वागत गर्नुभएको छ। अब केही केही होइन उहाँहरूका कम्प्लेनहरू सरकारका विषय छन्, त्यसलाई हामीले सम्बोधन गर्दै जानुपर्छ। अब व्यापारी समुदायले, उद्योगी समुदायले जहिले पनि सकेसम्म धेरै छुट खोज्छ, त्यो स्वाभाविक हो। हाम्रो जस्तो सानो मुलुक, सानो अर्थतन्त्र भएको, सानो पुँजी लगानी भएकोमा प्रतिस्पर्धी क्षमता कमजोर हुन्छ, उसले छुटहरू धेरै खोजिराखेको हुन्छ। उहाँहरूले भने जस्ता सबै छुटहरू दिन सकिँदैन, नसकिने कुरा हुनसक्छ। तर कति दिन सकिन्छ, किनभने राष्ट्रिय पुँजी त राष्ट्रिय पुँजीपतिहरूलाई त हामीले छुट दिने नै हो, उहाँहरूलाई सहुलियत दिने नै हो, उहाँहरूको लगानी खेर नजाओस्, नडुबोस्, उहाँहरूले चाहिँ लगानीको मार्फत पुँजी पनि परिचालन गर्नुहोस्, रोजगारी पनि सिर्जना गर्नुहोस् भनेर हामीले यो बजेटमै अर्थमन्त्रीले सार्वजनिक, निजी र सहकारी तिनटैलाई सँगसँगै लाने भनेका छौँ हामीले, होइन। मेरो विचारमा आउने साल वैदेशिक लगानीको हिसाबले पनि ठुलो लगानी नेपाल आउँछ, आउनुपर्छ, त्यो प्रयत्न भइ नै राखेको छ। देशभित्रको निजी क्षेत्रको लगानी पनि विगतको तुलनामा बढ्छ, त्यो मलाई विश्वास छ।
त्यो होस् भन्ने सबै हामी कामना गरौँ।
हजुर, हो।
तर अहिले नेपालमा देखिएको अर्थतन्त्रलाई सन्तुलनमा राख्ने जो पुँजी बजारको स्थिति छ, यी कुराहरू पनि सुध्रिँदै गयो भने त्यो सम्भावना देखिएर, तर अहिलेको यही स्थितिमा धेरै मानिसहरूको आशंका छन् त्यो सरकारले आगामी कार्यक्रम कसरी बनाउँछ भन्ने कुरा भयो। अर्को चुनौती
त्यसमा निजी क्षेत्रको व्यवसायीहरूको, पत्रकारहरूको, सबै बुद्धिजीवीको एउटै चासो के हो भने यो सबै कुरा त हुन्छ, तर हाम्रो जुन विगतदेखिको कार्यशैली हो, जुन तरिका हो, त्यो तरिका बदल्दैन भने त हामीले भनेको ठाउँमा पुगिँदैन।
हो, यो प्रश्न त छ नि।
मुख्य कुरा त बदल्ने हो नि, तरिका बदल्ने हो। भ्रष्टाचार जस्ताको तस्तै रह्यो, ढिलासुस्ती अथवा चाहिँ हाम्रो प्रशासनिक क्षमता जस्तो भनौँ न, यसपटक नयाँ कुरा पनि आएको छ नि, त्यसलाई हामीले कार्यान्वयन गरेर हेरौँ न त। जस्तो ठुला राष्ट्रिय गौरवका आयोजनामा प्रोजेक्ट म्यानेजर, आयोजना प्रमुख चाहिँ सरकारको निजामती अथवा कुनै कर्मचारीको हिसाबले मात्रै खटाउने होइन कि बाहिरबाट प्रतिस्पर्धा गरेर पनि ल्याउन सकिन्छ है आयोजना प्रमुखहरू भनेका छौँ। त्यसले मलाई लाग्छ कि आयोजना समयमै कम्प्लिट गर्ने कुरामा एउटा टेवा पुग्छ। अर्को सार्वजनिक खरिद ऐनलाई संशोधन गर्ने कुरा गरेका छौँ हामीले। सार्वजनिक खरिद ऐन कतिपय सन्दर्भमा त्यो पश्चगामी छ, त्यसले मान्छेको क्षमतालाई विकास गर्दैन, त्यो पनि हामीले संशोधन गर्ने भनेका छौँ। त्यस्तै अब नेपाल सरकारका सिनियर कर्मचारीहरूलाई त्यो चाहिँ कार्यक्षमताको आधारमा अथवा चाहिँ उसले के काम गर्छ भन्ने आधारमा उसँग करार सम्झौता गर्नुपर्छ भनेको छौँ हामीले, होइन। जस्तो सचिव, कुनै मन्त्रालयको सचिव, उहाँले एक वर्षमा के रिजल्ट दिनुपर्ने हो त भन्ने कुराको सम्झौता गर्नुपर्छ सरकारसँग। अब त्यो नियम हामीले बनाएका छौँ। यदि उहाँले एक वर्षमा त्यो सम्झौता भने अनुसारको परिणाम दिनु भएन भने उहाँको मूल्याङ्कन त्यही ढङ्गले हुन्छ, होइन। त्यसैले हिजोभन्दा केही कानुनी र अरू पनि कुरा सुधारेका छौँ। साथै वैदेशिक लगानी सम्मेलन हुनुभन्दा केही अगाडि हामीले यो लगानीको सन्दर्भमा एउटा ऐनै पास गरेका छौँ। त्यसमा के भनेका छौँ भने कसैले पनि लगानी गर्न आउँछ भने अब चाहिँ one door one point service भनेका छौँ हामीले, होइन। एउटै बिन्दुबाट सर्भिस गर्ने, जस्तो फाइल बोकेर यहाँ जाऊ, त्यसपछि अधिकृत कहाँमा जाऊ, त्यसपछि उपसचिव कहाँ जाऊ, त्यसपछि सहसचिव कहाँमा जाऊ, मुख्य सचिव कहाँ जाऊ, क्याबिनेटमा जाऊ, मन्त्री कहाँमा जाऊ, धाउनु पर्ने जुन अस्तिको हाम्रो व्यवस्था छ नि, यसलाई चाहिँ हामीले वान पोइन्ट सर्भिस भनेर एकै ठाउँबाट उसको हुने अथवा नहुने के हो त त्यही टुङ्ग्याइदिने। त्यसो हुँदा हाम्रो चाहिँ प्रशासनिक क्षेत्रमा पनि यसले सुधार ल्याउँछ। हाम्रो अपेक्षा धेरै सुधार ल्याओस् भन्ने हो, तर कमसेकम पनि केही सुधार ल्याउँछ नै। यी सबै प्रयत्नबाट हामीले चाहिँ केही परिणाम आउने साल चाहिँ दिन सक्छौँ।
यो जुन अपेक्षा छ नि सरकारको, अर्थात् नेकपाको अहिलेको सरकारले जुन अपेक्षा लिएको छ यो आफैमा सुन्दर छ, महत्त्वपूर्ण पनि छ। तर यो सबै हुनलाई स्थायित्व त जरुरी छ, तर सरकारकै एउटा पाटोबाट फेरि राजनीतिक स्थायित्वलाई चाहिँ, स्थिरतालाई चाहिँ गिजोल्ने काम भयो भन्ने आरोप पनि मान्छेहरूले लगाइराखेका छन्।
यस
अब कसैलाई कुनै दलमाथि प्रतिबन्ध लगाइरहेछ, कुनै एउटा दल चाहिँ बम पड्काइरहेछ। यो खालको अराजकताले यो स्थिरतालाई नै भान्ने र अर्को भड्खालो सिर्जना गर्दैछ सरकार। काम एउटा, कुरा एउटा, व्यवहार अर्कै भयो भन्ने आशंका छ,
होइन, लामो राजनीतिक अस्थिरता र सङ्क्रमणपछि हामी संविधान निर्माणसँगै त्यो सङ्क्रमणको अन्त्य गरेका छौँ। तर नयाँ व्यवस्था, नयाँ प्रणालीहरूले जग बसाउन केही समय लाग्छ। त्यसो हुँदा हाम्रो यो सङ्क्रमणकाल अन्त्य भए पनि भनौँ न त्यो सङ्क्रमणकालका नकारात्मक प्रभावहरू सम्पूर्ण ढङ्गले सकिएका छैनन्, नम्बर एक। नम्बर दुई, हाम्रो जस्तो मुलुकमा बाह्य शक्तिहरूको प्रभाव कुनै न कुनै हिसाबले यहाँ देखाउन उनीहरू खोज्छन्, देखिन्छ, त्यसबाट देखिएको छ, त्यसबाट नेपाली समुदाय प्रभावित हुने विगतदेखि नै छ, त्यो पनि अहिले पनि हुन्छ।
देखिएको छ।
अब अनेक देशका राजदूतावासहरूको के के यहाँ धन्दा छ त्यो हामी सबैले बुझेकै छौँ। अब यही अवस्थाबाट फाइदा उठाउन कतिपय व्यक्तिहरू, शक्तिहरू संविधान विपरीत क्रियाकलाप गरेर आफूलाई चर्चामा ल्याउन खोजिरहेका छन्। यद्यपि उनीहरूले ठुलो परिणाम यसमा निकाल्लान् जस्तो लाग्दैन, तर पनि चर्चामा आउने, मिडियामा आउने र नेपालमा एउटा अस्थिरता छ है भन्ने सन्देश बाहिर दिइरहने त्यो गर्न कोसिस गर्छन्। अब स्वयं हाम्रो पार्टी एउटा एकीकरणपछि एउटा सङ्गठनात्मक हिसाबले सङ्क्रमणकालीन अवस्थामा भएको हुनाले हामी आफै सुस्थिर ढङ्गले आफ्नो खुट्टामा उभिसकेका छैनौँ। हामी त्यो क्रममा छौँ पार्टी आफै पनि, किनकि हाम्रा कमिटीहरू बनेका थिएनन्, नेतृत्वको चाहिँ नि कार्य विभाजन भएको थिएन, हाम्रो कतिपय सैद्धान्तिक वैचारिक कुरामा राम्रो ढङ्गले बहस छलफल भएको छैन। यसो हुँदा पार्टीभित्र पनि त्यो अस्थिरताको एउटा प्रभाव काहीँ न काहीँ देखिन्छ, अस्थिरताको प्रभाव चाहिँ काहीँ न काहीँ देखिन्छ। त्यसो हुनाले यी सबै परिस्थितिबाट मुलुकलाई माथि उठाउने कुरा नै आजको आवश्यकता हो। त्यसबाट आत्तिनु हुँदैन। यस्ता केही झन्झटहरू आउँछन्, केही नकारात्मक प्रवृत्तिहरू देखिन्छन्, त्यसलाई त सामना गर्दै व्यवस्थापन गर्दै अगाडि बढ्ने हो। मुख्य कुरा हामीले झन्डै 15 महिना नयाँ सरकार बनेपछि बिताइसकेका छौँ। अब हामीसँग 45 महिना जति बाँकी छ। त्यो 45 महिना नेपाल कम्युनिस्ट पार्टीको सरकार हुन्छ, हैन? सरकार त हाम्रो पार्टीको हुन्छ, अर्को कुनै पार्टी त यहाँ अब सरकार बनाउन सक्ने ल्यागतमा अहिले अर्को चुनाव नहिन्जेल त देखिँदैन। त्यसो हुनाले पार्टीको सरकार एउटा स्थायी सरकार सिङ्गल पार्टीको हुन्छ र त्यसले यी नकारात्मक प्रवृत्तिहरूमाथि विजय प्राप्त गर्दै सकारात्मक दिशामा जान्छ भन्ने नै हाम्रो अपेक्षा हो।
जाँदा जाँदै तपाईँ एउटा ताप्लेजुङबाट निर्वाचित एउटा सांसद पनि हुनुहुन्छ। यो बजेटमा नेताहरूको पावरलाई जोख्ने काम पनि हुँदै आएको परम्परा छ, चलिआएको परम्परा त्यस्तो छ।
तपाईँले त्यो पावरलाई कति युज गर्नुभयो, ताप्लेजुङलाई कति न्याय गर्नुभयो?
अब यसमा छलफल तपाईँले गर्न चाहनुहुन्छ भने म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो शासकीय प्रणालीमै बहस गर्नुपर्छ। हाम्रो जस्तो संसदीय व्यवस्था भएको मुलुक जहाँ संसदबाट प्रधानमन्त्री छानिन्छ, संसदबाट कार्यकारी छानिन्छ, अनि हामी सबै तल चुनाव लड्दाखेरि आफूलाई विशुद्ध विधायिकाको रूपमा मात्रै होइन, एउटा विकासे राजनीतिक कार्यकर्ताको रूपमा पनि चिनाएर आएका छौँ, होइन? बाटो बनाउने, पुल बनाउने, स्कुल बनाउने, स्वास्थ्य चौकी बनाउने, होइन, अनेक धर्मशाला बनाउने, अनेक हामीले बनाउँछौँ भन्ने आश्वासन, प्रतिबद्धता भनौँ न, त्यो गरेर आएका छौँ। त्यसो हुँदा विकास निर्माणमा सांसदहरूको चासो हुनु स्वाभाविक हो। अहिले मिडियामा म देख्छु छलफल चलिरहेको छ, किन सांसदहरू विकासमा भाग लिनु पर्यो? हो, त्यो एउटा पाटोबाट हेर्दा सही हो, किनभने हामी त विधायिका हौँ, विधि विधान बनाउन आएका हौँ, विधि विधानमै हामी लाग्नु पर्थ्यो, होइन? बाटो माग्न जाउँ मन्त्रीका निवेदन बोकेर भन्ने समयमा त हामी लाइब्रेरीमा गएर पढ्नु पर्थ्यो, अमेरिकामा चाहिँ संविधानले के भन्छ, बेलायतका नियम कानुनहरू के के छन्, भारतमा चाहिँ के ट्रेन्ड छ, अरू देशमा कस्तो छ भनेर त्यसबाट पढेर अनुसन्धान गरिकन हामीले आफ्ना नियम कानुनहरू विधेयकमाथि छलफल गर्नु पर्थ्यो, होइन? साँच्चै विधायिका हुन त त्यो गर्नु पर्थ्यो नि। तर हामीलाई त्यसो गरेर मात्रै हामी मुक्त हुँदैनौँ, किनभने हामीले तल जे बोलेका छौँ त्यो आधारमा जाँदा त्यो जाँदाखेरि अब त्यसो हो भने मैले अस्ति संसदमा भने, जस्तो सांसद पूर्वाधार विकास कार्यक्रमको सन्दर्भमा बहस भइरहेको छ, होइन?
त्यो गर्नलाई बजेटै चाहिने भयो।
यो एकदमै नेगेटिभ ढङ्गले बहस भइरहेको छ। सांसदले लगेर खान पो लग्यो कि सांसदले
फेरि अर्को पनि छ, स्थानीय सरकार नै भइसकेपछि सांसद मार्फत किन जानु पर्यो विकास, सिधै स्थानीय सरकारलाई दिए पनि त हुन्छ, यो विधि बनाउन भन्ने पनि चलेको छ बहस।
जान्छ, फेरि त्यही त अब सांसदले लगेर 6 करोड चाहिँ घर भाडा तिर्ने हुन् कि, होइन? उहाँ कहाँ चाहिँ त ऊ सप्ताह लाउने ठाउँमा दिने हुन् कि, यस्तो यस्तो छ के।
दुरुपयोग हुन्छ कि भन्ने चिन्ता बढेको छ। हो,
यो केही पनि होइन। जस्तो तपाईँले गाउँपालिका छँदैछ भन्नुभयो नि, त्यो 6 करोड स्थानीय सरकार, त्यो 6 करोड रुपियाँ पनि सांसदले चेक बोकेर जान पाउँदैन कि, त्यो गाउँपालिकामै जान्छ, होइन?
स्थानीय सरकार
गाउँपालिकामा कसरी जान्छ भने म प्रतिनिधि सभामा जितेर आएँ, मेरो क्षेत्रबाट, मेरो जिल्लाबाट राष्ट्रिय सभामा भएका समानुपातिकमा भएका सांसद साथीहरूसहित, गाउँपालिका नगरपालिकाका प्रमुखसहित, जिल्ला समन्वय समितिका प्रमुख कार्यकारी सहित हामी मिटिङ गर्छौँ। हाम्रो कार्यविधि त्यो छ। त्यो मिटिङले योजना छनौट गर्छ। योजना कुन छनौट गर्छ भन्दा तोकिएको छ, योजनाको प्रकृति तोकिया छ कि, होइन? यहाँ भन्छ नि मान्छेले सप्ताहमा पैसा खर्च गर्छ, अर्को नाचगानमा पैसा खर्च गर्छ, त्यसपछि सांसदले चाहिँ तपाईँको ल्यापटप किन्छ। बेकार कुरा हो नि यो, होइन?
पहिला त्यस्तो हुँदै आएको छ नि त
पहिला एक जमानामा संसद विकास कोष भन्ने थियो, त्यो बेला गर्न पाइन्थ्यो, त्यही बुझ्यो।
थियो, मान्छेले त्यसरी नै हेरेर आशंका गर्ने पायो नि।
अहिले गर्न पाइँदैन। एक पैसा पनि सांसदले आफ्नो सही गरेर चेक काटेर दिन सक्दैन। उसले योजना पास गर्ने हो, त्यो योजना कुन गाउँपालिका नगरपालिकामा पर्छ त्यहाँ सिधा पैसा जान्छ, त्यसको अनुगमन जिल्ला समन्वय समितिले गर्छ, होइन? फर्सेट पनि उसैले गर्छ, सांसदले त्यसमा अरू केही पनि गर्न पाउँदैन, होइन? त्यसले मलाई मेरो विचारमा स्थानीय क्षेत्रका केही सानातिना आवश्यकताहरू पुरा गरेको छ, होइन? कुनै एउटा गाउँमा खेल मैदान चाहियो, त्यस्ता कुराहरू, होइन? काहीँ स्कुल बनाउनु पर्ने कुराहरू, काहीँ बाटोघाटोको कुराहरू, यस्ता केही आवश्यकता पुरा गरेको छ। अर्को महालेखा परीक्षकको प्रतिवेदनमा यो स्थानीय पूर्वाधार विकास कार्यक्रम 90% भन्दा ज्यादा यसको फर्सेट छ। हेर्नुहोस्, 5 खरबभन्दा बढी बेउजु छ अहिले नेपालमा। तर जुनको आलोचना ज्यादा भएको छ त्यसको फरफारक चाहिँ सही ढङ्गले भएको छ। यो कुरा त बुझ्नु पर्यो, बुझ्दैनन् मान्छेहरू। त्यसैले मैले संसदमा पनि भने, यदि सांसदहरूलाई विकास निर्माणको काममा संलग्न नगराउने हो भने हामी शासकीय प्रणाली बदलौँ न त। काङ्ग्रेसको साथीहरूले यसमा टिप्पणी गर्नुभएको छ नि, म काङ्ग्रेसको साथीहरूलाई भन्न चाहन्छु, अरू बुद्धिजीवीलाई भन्न चाहन्छु, त्यसो भने शासकीय प्रणाली बेठिक भयो नेपालमा भनेर छलफल गरौँ, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जाउँ, संसद चाहिँ पूर्ण समानुपातिक बनाऊ, पार्टी लड्ने व्यक्ति नलड्ने के, हैन? पार्टी लड्छ भनेपछि पार्टीले ओभरअलमा आफ्नो घोषणापत्रमा लड्छ, व्यक्ति लड्छ भनेपछि हरेक दैनिक जसो काममा ऊ जोडिन्छ, हैन? त्यसो भने शासकीय प्रणाली बदल्नु, यदि त्यो छलफल गर्ने हो भने जहाँसम्म तपाईँले अब विकास निर्माणको सन्दर्भमा सकेसम्म हाम्रो भनाइ के हो त भन्दा पहुँचवाला भनेर जस्तो प्रधानमन्त्री अथवा कुनै मन्त्री अथवा कुनै ठुला नेताहरू भएको ठाउँमा धेरै बजेट जाने, साना मानिसहरू आएको ठाउँमा कम बजेट, उनीहरू उपेक्षित हुने यो परिपाटी जुन छ यसलाई अघिल्लो पटकको बजेटमा बडा तिखो ढङ्गले हाम्रै दलको साथीहरूले आलोचना गरे हैन। रोस्टरमा बजेटको किताबै च्याते हाम्रैले, धेरैले छक्क परे यो के भन्छ संसदीय व्यवस्थामा भन्ने सम्मको स्थिति भयो हैन। त्यसो भएको हुनाले यसपटक त्यसबाट शिक्षा लिँदै बजेटको वितरण सकेसम्म सन्तुलित बनाएको देखिन्छ। तर ठुला नेताको प्रभाव त्यसमा छँदै छैन म भन्दिनँ, केही छ र त्यसलाई धेरै ठुलो अस्वाभाविक पनि मान्नु हुँदैन हैन। प्रचण्ड कमरेड चुनाव लडेको ठाउँमा, केपी ओली चुनाव लडेको ठाउँमा, माधव नेपाल, झलनाथ खनाल जो प्रधानमन्त्री भइसक्नुभयो अथवा शेरबहादुर देउवाजी हैन, यो लेभलको नेताहरू चुनाव लडेको ठाउँहरूमा अलिकति ज्यादा जान्छ नै, गइरहेको छ। यदि यो सिस्टम बदल्ने हो भने शासकीय प्रणाली बदलौँ, नत्र भने यो कुरा हुन्छ भन्ने कुरा पनि बुझौँ, कसरी सुधार्ने सुधार्दै जाउँ हैन। त्यो बाहेक अर्को विकल्प म देख्दिनँ।
धन्यवाद योगेशजी।
हस्
आदरणीय दर्शकवृन्द, हामीले पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक कुराकानी तपाईँहरूका बीचमा राखेका छौँ। हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै योगेशजी हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।